ट्रम्पले अहिले पुरा युएसमा सर्जरी हानिरहेछ नि त। अब कतिपयलाई लागेको छ अमेरिका चाहिँ अब बाहिरी विश्वबाट भाग्दैछ, अमेरिकाको हितमा मात्रै हेर्दैछ भन्ने कुराहरू गर्यो। रसियासँग मिल्न खोजिरहेछ होइन युक्रेनको विषयलाई लिएर। जेलेन्स्कीलाई थर्काएर पठायो नि त। अब जेलेन्स्की आफ्नो घरमा आएर आफूलाई धम्काइदिइरहेछ क्या, तैँले दिनैपर्छ, दिइनस् भने रसिया फेरि अहिले त ओसन छ बिचमा, रसिया फेरि यहाँसम्म आउँछ भनेर धम्काइरहेको क्या जेलेन्स्कीले। जसले युएसले गर्दाखेरि अहिलेसम्म फन्डिङ गरेर चलिरहेछ ऊ होइन, हात हतियारदेखि लिएर त्यहाँको सिभिल सर्भिस सबैलाई पैसा दिइरहेछ, युक्रेनलाई नै बचाइरहेछ, टाँट पल्टिसकेको देश हो। मिनरल डिल गर्न आएछ क्या। अब अहिले चाहिने टेक्नोलोजीको लागि चाहिने मिनरलहरू क्या, रेयर अर्थ मिनरलहरू भन्छ, त्यो माग्न त्यो डिल गर्न आएको बेला ल थर्काइरहेको क्या, सब अमेरिकन मिडिया त्यहीँ छ होइन, प्रेसिडेन्ट भाइस प्रेसिडेन्ट त्यहीँ छ।
जुरुक्क उठेर चलिदिन्छ अनि त।
त्यसपछि त अनि थर्कायो त तिनीहरूले त, हामीले यत्रो हेल्प गरेको छ, तैँले हामीलाई खोइ एप्रिसिएट गरेको, खोइ प्रशंसा गरेको अलिकति भए पनि भन्ने कुराहरू गर्छ। तर त्यसको मुड र ऊ हेर्दाखेरि त्यो मान्छेलाई बाहिरबाट कसैले खटाएको हो क्या त्यो होइन। उसले जति युद्धमा संलग्न भएको छ नि त्यो उसको बलबुताले होइन क्या। युरोपले पुरै फन्डिङ गरे हो, अमेरिकाले त्योभन्दा बढी फन्डिङ गरे हो।
अनि तर एउटा कुरा के हो भने हिजोको दिनमा अमेरिकाले नै उसलाई चाहिँ फन्डिङ गरेर उचालेर लगाउने होइन।
अब आज फेरि अब अर्को प्रेसिडेन्ट आउने बित्तिकै चेन्ज भयो नि त, त्यो हावा एडमिनिस्ट्रेसन चेन्ज भयो, उनीहरूले पोलिसी नै चेन्ज गर्छु भनेकै थियो ट्रम्पले त, त्यसमा दुःख मनाउने कुरै भएन नि।
आज म त हात धोएर बसे जस्तै भयो।
अमेरिकाले त अहिले त सहयोगै रोकिसक्यो नि त। अहिले
एउटा कुरा के हो भने जस्तो अमेरिकाको विश्वमा प्रभुत्व जुन जमेको थियो, तर डोनाल्ड ट्रम्पले त्यो चाहिँ गुमाउँछ कि जस्तो लाग्छ।
उसले फरक तरिकाले क्यालकुलेट गरे हो क्या। अमेरिकाको अहिले नम्बर 1 शत्रु भनेको हो त भने चाइना हो क्या। अरूसँग उनीहरूको युक्रेनमा गएर उनीहरूले रसियालाई हान्नु पर्ने नै छैन, रसिया उसको च्यालेन्जै होइन, रसियासँग उनीहरूले किन दुश्मनी लिनुपर्ने छ त भन्ने कुरा गरे हो क्या ट्रम्पले चाहिँ। हाम्रो फोकस भने यता हो, पेसिफिकमा हो, इन्डो पेसिफिकमा हो होइन, चाइना हो हाम्रो, त्यो हो एउटा कुरा। अर्को कुरा भनेको अमेरिका पहिला आफू बलियो हुनुपर्छ, जनताहरू चाहिँ यहाँ होइन महँगीको मारमा छ, हामीले चाहिँ बाहिर गएर धेरै वारहरूमा खर्च गरिरहेछ अनावश्यक युएसएआइडीबाट होइन, काहीँ नास्तिकता फैलाउने, काहीँ के गर्ने, राम्रो काम पनि गरिरहेछ होइन, शिक्षामा उनीहरूले गरेछ, खोपहरूमा उनीहरूले सहयोग गरेछ पहिलादेखि नै, त्यो पनि छ युएसएआइडीले। तर अहिले पछि के भयो भन्दाखेरि यस्तै यस्तै क्या खुरापाती कुराहरूमा
हाइलाइटमा आउने कुराहरू।
अब यो एलजिबिटिक्यू भन्ने कुराहरू होइन, यो ट्रान्ससेक्सुअल होमोसेक्सुअल कुराहरूलाई बढी उचाल्ने होइन, देश समाजलाई भाँड्ने, कल्चरलाई मास्ने, त्यो खालको प्रवृत्तिमा त्यो फन्डिङ भइरहेको भएर उसले रोक्या हो क्या, त्यो फ्रड भने हो क्या। अनि मान्छेहरू के भन्छ, डोनाल्ड ट्रम्पले अब सबलाई उ गर्ने भयो, यहीँ नेपालमै अब कति त्यो फन्डिङ खाएर बाँचेकाहरू, डलर खाएर बाँचेकाहरूलाई छटपट्टि भएको छैन त। कति मिडियाहरूमा लगानी छ, पुरै मिडियामा लगानी हो नि त उनीहरूको त, मिडियामा त्यो खालको नेरेटिभ दिनु पऱ्यो नि त, सेन्सेसन त्यो छ। अब त्यो त सुख छ, त्यो त उनीहरूले गर्न खोजेकै त्यही हो, किनकि अमेरिकाले अब त्यसरी हुँदैन भन्ने कुरा गरेको हो क्या। अमेरिका त्यसरी चल्न सक्दैन, अब टाँट पल्टिन्छ, हामी पनि, हामीसँग सबै पैसा हामीसँग छैन।
अमेरिकाले डोनाल्ड ट्रम्पले आफ्नो जनतालाई चाहिँ माथि उकास्न खोज्यो।
डोनाल्ड ट्रम्प मात्रै यस्तो राष्ट्रपति हो अरे जसले चाहिँ भनेको कुरा उसले लागू गर्दैछ अरे क्या, नत्र अरूले भनेको कुराहरू कसैले लागू गरे होइन अरे क्या, न ओबामाले लागू गर्यो न बाइडेन होइन, योभन्दा अगाडिको ट्रम्पले पनि लागू गर्न खोजेको, तर उसको साथमा त्यो खालको टिम थिएन क्या, ऊ त्यस्तै मानिसहरूको हातमा पऱ्यो। तर अब अहिले आएर उसले सबै चेत्यो, त्यस्तै त्यस्तै मान्छे छानेको छ आफ्नो क्याबिनेट मन्त्रीमा। अनि मलाई लाग्छ यो यसले अलिकति शान्ति पनि ल्याउला, ऊ चाहिँ वर्ल्ड वार गरिहाल्ला जस्तो मलाई लाग्दैन। तर चाइना चाहिँ उसको थ्रेट हो। तर चाइनाले अहिले भनिसकेको छ, ट्रम्पले ट्रेड वारहरू लगाइरहेछ होइन, 10% 15% बढाइछ। र चाइनिजहरूले भनिसकेको छ हामी जुनसुकै युद्ध लड्न पनि तयार छौँ तिमीहरूसँग, हामी डराउँदैनौँ भनेर दिइसकेको छ क्या। अब विश्वको भविष्य भनेको चाहिँ चाइनै हो जस्तो लाग्छ मलाई, किनकि उसँग म्यान पावर पनि छ, पैसा पनि छ। यो गत 40 वर्षमा चाइनाले वारै लडा छैन अरे क्या।
यो छ भन्नुभन्दा पनि के छैन हेर्नु नि त।
तर अमेरिका नम्बर 1 चाहिँ नम्बर 1 छ, उसले टेक्नोलोजीमा ऊ अगाडि नै छ होइन, आर्टिफिसियल इन्टेलिजेन्समा अगाडि नै छ। चाइना अलिअलि पछाडि पछाडि आउँदै हो। अमेरिकाले चाह्यो भने ऊ नम्बर 1 रहिरहन सक्छ क्या, तर अब धेरै लामो समयसम्म चाहिँ होइन, केही छिनको लागि चाहिँ त्यो चाहिँ हो।
चाइनाले उछिन्छ।
चाइनिजहरू विश्वको अहिलेको 2000 वर्षको इतिहास हेर्दाखेरि अहिलेको 200 वर्ष मात्रै हो क्या वेस्टतिर गएको होइन, ब्रिटेन भयो, फ्रान्सहरू भयो यिनीहरू, अनि अहिले आएर अमेरिका भयो सेकेन्ड वर्ल्ड वारपछि विशेष गरी। नत्र भनेको इन्डिया र चाइनै हो क्या, त्यो त अब फर्किन्छै फर्किन्छ अवश्य भने।
अनि यस्तो रहेछ तपाईँको यो अमेरिकाभन्दा अगाडि चाहिँ शक्तिशाली देश विश्व अमेरिकालाई नै उपनिवेश बनाएको इङ्ल्यान्ड बेलायत होइन।
अनि
बेलायत।
बेलायतको अहिले हालत कस्तो छ?
त्यो कहिले पनि एउटै ठाउँमा त्यो टिक्दैन क्या सम्पत्तिहरू।
बिचमा आयो अमेरिका अहिलेसम्म शक्तिशाली रह्यो, अब चाइनाले ओभरटेक गर्छ क्या।
ओभरटेक गर्छै गर्छ क्या,
अब कति लामो समयसम्म गर्ला भन्ने बेग्लै कुरो हो। फेरि त्यो पछाडि फेरि अरू कुनै आयो होला,
आउँछ। त्यो पछाडि इन्डिया आउँछ होइन, त्यो तरिकाले किन आउन सक्दैन त, सक्छ नि। पपुलेसन छ उसँग पनि, अलिकति स्टेबिलिटी दिन सक्यो भने, त्यो ऊहरूमा लाउन सक्यो भने ओभियसली आउँछ नि।
एउटै चाहिँ पावरमा बसिरहँदैन क्या।
त्यो त्यस्तो हुने भए त कहाँ हुन्थ्यो। हाम्रो पनि त अब हामी पनि त पहिला पावरमा थियौँ होइन, नेपाल पनि एउटा ब्रिटिस साम्राज्यसँग लडेको होइन, त्यो सान सौकत छ त हामीसँग छैन नि। तर अब यो पत्रु भएर गएर अब कति बेलादेखि फेरि यो जुर्मुराउन थाल्छ। अब त्यस्तै लिडरसिप आयो भने होइन, अब राजा फर्काउने कुराहरू पनि छ। त्यो माहौल बन्दै गयो भने अहिले चाहिँ सबै नेगेटिभै नेगेटिभ चलिरहेछ क्या। मलाई लाग्छ वर्ल्डको सिनारियो त्यति सजिलो पनि छैन। ट्रम्पले ट्रेड वार गरेर जसले हाम्रो ट्रेड वार गरिरहेको छ धेरैले ट्रेड के अरे ट्यारिफ लगाउँदो रहेछ नि त अमेरिकाको सामानहरू। इन्डियाले पनि लगाएको छ, चाइनाले पनि लगाएको छ, युरोपले पुरै लगाएको रहेछ। अनि तिमीहरूले चाहिँ त्यत्रो लाउनु हुने, हामीले चाहिँ लाउनै नहुने भनेर उसले त्यसको जवाफमा लगाएको रहेछ क्या। खासमा चाहिँ ट्रम्पले चाहिँ ट्यारिफ वार गरेर आफू एक्लै सर्वे सर्वा बन्न खोज्यो, आफ्नो डलर र आफ्नो इकोनोमी के अरे को हतियार युज गर्यो भन्ने कुरा गर्छन्, तर त्यो होइन रहेछ क्या वास्तवमा चाहिँ। उनीहरूले लगाएको छ, त्यसको जवाफमा हाने रहेछ उसले चाहिँ। अनि क्यानाडा मेक्सिकोलाई पनि छोडाएको छैन क्या आफ्नै छिमेकीहरू होइन।
क्यानाडा त 51 राज्य बनाउँछु भन्छ त।
ग्रिनल्यान्डलाई हामी किन्ने हो, गाजामा हामी अब गएर कब्जा गर्ने हो भनेर चाहिँ प्यालेस्टाइनमा गएर होइन त्यहाँ युद्ध नगर भने उसको म्याडम्यान हो क्या ऊ चाहिँ। अब जे पनि भनिदिन्छ कि यसले के गर्छ भन्ने कुरै थाहा हुँदैन कसैलाई भने।
ट्रम्पले जितिकन विश्वकै राजनीति फरक धारमा कुद्न थाल्यो क्या।
ट्रम्पकै उसमा त छ वरिपरि जतिसुकै भने पनि।
विपिन जोशी भन्ने थियो नि तिनीहरू
ए त्यो अहिलेसम्म खोइ रिलिज गराएको छैन होइन होस्टेज,
तर जिउँदो छ कि होइन, त्यो त फेक न्युज हो।
एकैचोटि त कहाँ रिलिज हुने, नाम आयो कि आयो भनेर त
जिउँदै छ कि भन्ने कुरा छ। सबै होस्टेजहरू रिलिज गराएको छैन क्या। हमास फाइटरहरू यस्तो दिमाग लागेको छ नि उनीहरूले, बिस्तारै बिस्तारै रिलिज गर्ने क्या, एकैचोटि गऱ्यो भने फेरि आएर हमला गरिदिन सक्छ भनेर।
त्यो कुराहरूमा पनि त्यो निस्किन पाएको छैन, निस्किने ननिस्किने टुङ्गो छैन, जिउँदो मरेको टुङ्गो छैन होइन।
छैन
नेताहरूले मैले गरेको मैले गरेको भनेर कति कुराहरू आइरहेको थियो नि त त्यति बेला।
अन्त फेक न्युज हो होइन।
ऊ बिचरा आउने पनि
लिस्ट चाहिँ आएको थियो होइन, हमासको कब्जामा भएका लिस्टहरू आउँदाखेरि उसको नाम आएको हो, तर जिउ त्यसमध्ये 18 जना कतिजना मरेको हो भनेर भनेको छ क्या होइन। अब त्यो मरेको लिस्ट पनि उसले फ्ल्यास गरेको छैन, हाम्रो कब्जामा भएको यतिजना हो भनेर यति हो भनेर नामसहितको हानेको छ।
छैन, तर त्यहाँभित्र मरेको यतिजना यो यो हो भनेको छैन नि त।
मरेको यतिजना भनेको छ, तर मरेको यो यो भनेको छैन होइन।
त्यही त,
अनि त्यो त्यसमध्ये अब रिलिज कसलाई गर्ने हो त्यसको नाम हालिदिएको छ, त्यति मात्रै हो।
इजरायलले त मजाले बम हाने हो नि त होइन, अब त्यो कब्जा गरेको ठाउँमा राखेको बेलामा पर्दियो भने त मर्नु नि सक्छ नि।
अनि
त्यही त, अनि कतिजना मरेको छ भने अब त्यसमा परेको छैन, त्यो चाहिँ अब ठ्याक्कै त्यो हमासले पुरै खुलाएको छैन क्या।
खुलाएको छैन। त्यति नखुल्दा नखुल्दा पनि
लिस्टमा हमासको कब्जाको लिस्टमा छ, मरेको लिस्ट खुलाएको छैन, मरेको पनि छन् त्यहाँनिर। र रिलिजमा चाहिँ जति निकाल्छ त्यसको नाम निकाल्छ, त्यसको नाममा परेको छैन,
परेको छैन अहिलेसम्म, अत्तो पत्तो छैन कतातिर
अतो पत्तो छैन। हमासको कब्जामा थियो तर छ कि छैन भन्ने चाहिँ थाहा छैन।
छ कि छैन भन्ने उयो छैन क्या।
अब माया मारिसकेको जस्तो पनि छ होइन, कति एक वर्ष बेसी भइसक्यो त्यो।
कहाँ
वर्ल्डको पोलिटिक्स त यस्तै हो क्या, मान्छे भन्छ नि होइन डेमोक्रेसी सबैतिर भयो भने कोही जुत्दैन केही गर्दैन भन्छ, तर त्यो होइन रे क्या।
मरेको लासमा
पावरको लागि मान्छे अमेरिका किन सेकेन्ड हुन चाहँदैन, त्यो पावर हो नि त। उसले वर्ल्डमा जुन दबदबा राखेको छ, उसको फाइनेन्स इकोनोमी जुन तरिकाले अगाडि छ त्यसलाई मेन्टेन गरिराख्न चाहन्छ क्या होइन। मिलिटरी सुपर पावर छ, टेक्नोलोजीमा अगाडि छ, त्यसको लागि हो नि त। अनि यो डेमोक्रेसी मात्रै भनेर हुँदैन रहेछ क्या। अमेरिका डेमोक्रेसी हो हुन त होइन, तर उसले वर्ल्डमा डेमोक्रेटिक काम गराएको त गराएको छ, तर त्योभन्दा बढी नराम्रो काम पनि गराएको छ क्या।
छ
त्यसरी हेर्नुपर्ने हुँदो रहेछ। मलाई लाग्छ डेमोक्रेसीको पनि भविष्य त्यति सुन्दर छ जस्तो मलाई लाग्दैन।
अनि यो ठ्याक्कै यो व्यवस्था यो त्यो भन्दा पनि दाइ मान्छेमा गर्ने हुटुटी हुनुपर्छ,
जुनसुकै सिस्टममा बसेर भयो भने होइन, अब अहिले काम गर्न पाइँदैन भन्छ नेताहरू होइन, किन सबै मिलेर लुइ लुइ राम्रो काम गर्ने होइन, अपराधीलाई उ गर्ने, भ्रष्टाचारीलाई गर्ने गऱ्यो भने किन नहुने होइन, हुन्छ नि।
सिस्टममा पनि हुन्छ क्या दाइ।
तर आफै भ्रष्टाचारी छ त कहाँबाट गर्छ त नि होइन, चान्सै छैन नि। त्यो आएको
अब आफै भ्रष्टाचारी भएपछि कसलाई भ्रष्टाचारी भनेर समात्दै हिँड्नु त?